NepalNews.com. News from Nepal as it happens.
आज यमपञ्चकको अन्तिम दिन। आज सबै नेपालीका घर घरमा दिदी बहिनीले आफ्ना दाजुभाइलाई सप्तरङ्गी टीका लगाइदिएर हर्षोल्लासका साथ भाइटीका मनाइएको छ। तिहारको अन्तिम दिन अर्थात् भाइटीकालाई सबै नेपालीहरूले महत्त्वपूर्ण दिनका रूपमा लिने गर्दछन्। नेपाल पञ्चाङ्ग निर्णय समितिका अनुसार टीकाको साइत बिहान 11:27 उत्तम रहेको र त्यस समयपछि दिनभर नै भाइटीका लगाइएको थियो। आजको दिन दाजुभाइ भएको स्थानमा दिदीबहिनी जाने वा दिदीबहिनी भएका स्थानमा दाजुभाइ जम्मा भई टीका लगाउने गरिन्छ। आजको दिनलाई दाजुभाइ तथा दिदीबहिनी बीचको सम्बन्धलाई प्रगाढ बनाउने प्रतीकका रूपमा समेत लिने गरिन्छ। आज दिदीबहिनीले भाइटीकाका अवसरमा दाजुभाइको कानमा तेन हालिदिई सप्तरङ्गी टीकाका साथै दुबो, सयपत्री, मखमली तथा गोदावरीको माला लगाइदिने गर्दछन्। त्यसपछि दिदीबहिनीले मिठा मिठा खानेकुरा खान दिन्छन् भने दाजुभाइले दिदीबहिनीलाई विभिन्न वस्त्र, आभूषण तथा दक्षिणा दिने गर्दछन्। त्यसैगरी राजधानीको जमलछेउ रहेको यमलेश्वर मन्दिरमा पनि बिहानैदेखि टीका लगाउनेको भिड लागेको थियो। विशेष गरी आफ्ना दिदीबहिनीबाट टाढा भएकाहरूले सो मन्दिरमा गई टीका लगाउने गर्दछन्। सो मन्दिर हरेक तिहारको भाइटीकाको दिन मात्र एकपटक दर्शनका लागि खुल्ला गर्ने भएकाले दर्शन गर्ने तथा टीका लगाउनेहरूको बिहानैदेखि भिड लागेको थियो। यता विगत लामो समयदेखि दिदीबहिनी नभएकाहरूलाई सामूहिक टीका लगाउँदै आउनुभएकी अञ्जली दिदीले पनि निरन्तरता दिनुभएको छ। उहाँले विगत लामो समयदेखि राजधानीको बसन्तपुरमा सामूहिक रूपमा भाइटीका लगाउँदै आउनुभएको छ। उहाँसँग टीका लगाउनेहरूको पनि भिड लागेको थियो। नेपाल न्युजका लागि क्यामेरामा कुमार भण्डारीका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
NepalNews.com. News from Nepal as it happens.